सम्पूर्ण कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आजको 26औं दिनको कक्षामा म विषय शिक्षक, नेपाली विषय शिक्षक हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लो कक्षामा हाम्रो पाठ्यपुस्तकको पाठ 6 मा रहेको नैतिक दृष्टान्त कविताको सन्दर्भमा चर्चा गरेका थियौँ। यस कविताका रचयिता कवि शिरोमणि लेखनाथ पौड्यालको चिनारी सन्दर्भमा चर्चा गर्दै हामीले यो कविताको लय तथा भावबोधको सन्दर्भमा अघिल्लो कक्षामा पढेका थियौँ। उक्त कक्षामा हामीले यस कविताको पहिलो, दोस्रो, तेस्रो र चौथो श्लोकसम्मको अध्ययन गरेका थियौँ। आज हामी उक्त कविताको पाँचौँ श्लोकबाट अध्ययन गर्नेछौँ। आउनुहोस्, आफ्नो अगाडि किताब लिएर पढ्नका लागि तयार हुनुहोस्। भाइ बहिनीहरू, नैतिक दृष्टान्त नीति भन्ने शब्दमा इक प्रत्यय लागेर बनेको नैतिक, जसले नैतिक नीतिसङ्गत कुराहरू, सामाजिक मूल्य मान्यताले अङ्गीकार गरेका कुराहरू भन्ने सङ्केत गर्दछ भने दृष्टान्त भनेको उदाहरण हो भन्ने कुरा पनि हामीले चर्चा गरेका थियौँ। आउनुहोस्, हाम्रो पुस्तकको पेज नम्बर 40 मा रहेको अनुच्छेद 5 बाट हामी आज अध्ययन गर्दछौँ। छोटो बढ्यो भने ज्यादा फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ। कविताको पाँचौँ श्लोकमा दिएको छ, छोटो बढ्यो भने ज्यादा फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ। कविताको यो श्लोकमा कविले छोटो बढ्यो भने, छोटो भन्नाले निम्न अवस्थाको व्यक्ति, निम्न अवस्थामा रहेको व्यक्ति ऊ अलिकति उच्च अवस्थामा रह्यो भने, अलिकति उच्च अवस्थामा पुग्यो भने, अर्थात् केही नभएको व्यक्तिले अलिकति केही चिज पायो भने उसले ज्यादै फुर्ती ढाँचा बढाउँछ, उसले निकै घमण्ड गर्छ। श्री सम्पत्तिको मामलामा होस् या अन्य मामलामा होस्, निम्न वर्गको व्यक्तिले केही कुराको अलिकति प्राप्ति गर्यो भने उसले बढी घमण्ड गर्छ, बढी फुर्ती गर्छ हाम्रो समाजमा। उर्लदो खहरे हेर कतिको गडगडाउँछ। जसरी खहरे खोला, खहरे भनेको एक प्रकारको खोला हो जुन बर्सातमा बग्छ र हिउँदमा सुक्ने गर्दछ, त्यस्तो खोलालाई खहरे खोला भनिन्छ। जसरी खहरे खोलाले एकदमै बर्सातमा मात्रै बग्ने भए पनि त्यसले एकदमै गड्याङ गुडुङ गर्दै बर्सातमा के कानै के एकदमै ठुलो नदी, सदाबहार नदीले जस्तो जसरी आफ्नो स्वरूप देखाउँछ, त्यसै गरी छोटो अर्थात् सानो अर्थात् निम्न वर्गको व्यक्तिले केही चिज प्राप्ति गर्यो भने उसले धेरै फुर्ती लगाउँछ, उसले आफूलाई धेरै माथि पुगेको अनुभूति गर्छ, जुन वास्तविकता होइन भन्ने कुरालाई कविले सङ्केत गरेका छन् यो कविताको श्लोकमा। त्यसै गरी छैठौँ श्लोकमा सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मति, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। दुष्ट मानिस, खराब मानिस, जो व्यक्ति पछि गएर खराब व्यक्तिका रूपमा विकसित हुने हो, उसले सानैदेखि नै लक्षण देखाउँछ। भनिन्छ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। दुष्ट मानिस, दुष्ट भनेको खराब आचरणको व्यक्ति, जो पछि गएर खराब आचरणको खराब लाइनमा, खराब सङ्गतमा, खराब बाटोमा हिँड्ने हो, त्यस्तो व्यक्तिको सानैदेखि नै छुच्चो हुन्छ मति। मति भनेको बुद्धि। घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। जसरी जङ्गलका ती जङ्गली काँडाहरू सानैदेखि नै तिखा हुन्छन्, तिनलाई कसैले तिखारेको हुँदैन, च्वास्स च्वास्स घोच्छन्। तिनलाई तपाईँले पनि तिखार्नु भएको होइन, मैले पनि तिखारेँ भने जसरी ती जङ्गलका जङ्गली काँडाहरू कसैले नतिखारे पनि स्वभावैले आफै तिखा, आफै अरूलाई दुःख दिने परपीडा हुन्छन्, त्यसै गरी दुष्ट मानिस पनि सानैदेखि नै छुच्चो प्रवृत्तिको हुन्छ, खराब प्रवृत्तिको हुन्छ भन्ने कुरालाई यो कविताको यो श्लोकमा सङ्केत गरिएको छ। त्यसै गरी अर्को श्लोकमा मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मिलेर काम गर्नुपर्छ। मानिस सामाजिक प्राणी हो। मान्छे मिलनसार भएर अगाडि बढ्न सक्नुपर्छ। एक्लोपना, कसैसँग नमिल्ने, जङ्गली स्वभाव, जङ्गलमा गएर एक्लै कुटी बनाएर बस्न पर्ने खालको हुनु हुँदैन। सामाजिक प्राणी भएको हुनाले समाजका नैतिक मूल्य मान्यता, आपसी सहयोग, सद्भाव जस्ता कुरामा मान्छेले अवश्य ध्यान पुर्याउन सक्नुपर्छ भन्दै कविले जसरी मौरीले मह बनाउँदा, मौरीले काम गर्दा एकताको भावना राखेर मह बनाउने गर्छ, त्यसै गरी मान्छे पनि मिलेर काम गर्नुपर्छ। मिलेर काम गरियो भने अत्यन्त फाइदा हुन्छ। एक्लै आफू खुसी गर्न खोजियो भने अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने कुरालाई कविताको यो श्लोकमा कविले बताएका छन्। जो दिँदैन उही दिन्छु भनी गर्जन्छ सत्वर, जो हो नवर्षने मेघ उसैको हुन्छ घर घर। जो व्यक्तिले अरूलाई केही दिन सक्दैन, जो व्यक्तिले अरूको लागि केही गर्न सक्दैन, त्यही व्यक्तिले अरूको लागि सबै कुरा गर्छु, म यस्तो छु त्यस्तो छु भनेर गर्जन्छ, पटक पटक गर्जन्छ। तुरुन्तै उसले चाहिँ मैले यस्तो गर्छु र त्यस्तो गर्छु भन्छ। जसरी नवर्षने मेघ बादल जसले पानी पार्न सक्दैन, गडाङ गुडुङ बढी गर्छ, त्यसै गरी अरूलाई नदिने व्यक्ति पहिले नै मैले यो दिन्छु, मैले यो गर्छु भनेर कराउने गर्दछ, आफ्नो स्वभावलाई चिनाउने गर्दछ भन्ने कुरा यहाँ उल्लेख गर्न खोजिएको छ। हुनुपर्छ मौकामा शत्रुको पनि सेवक, हुनुपर्दछ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा बन्छ सानो छँदा तक। मौकामा, परिस्थितिमा दुश्मनको पनि सेवक बनेर बस्न सक्नुपर्छ, दुश्मनको पनि सेवक बनेर बस्न सक्नुपर्दछ। आफूलाई आवश्यकता छ भने हर कोही व्यक्तिलाई रिझाएर बुझाएर आफ्नो कामलाई लिन सक्नुपर्छ। जसरी कोइलीको सानो बच्चाले, भाइ बहिनीहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु, कोइली त्यस्तो चरो हो जसले बच्चा कोरल्दैन। बच्चा कोरल्ने भनेको अन्डामा पोथी ओथारो बसेर बच्चा निकाल्ने काम। कोइलीले कागको गुणमा गएर अन्डा पारिदिन्छ, कागले त्यो अन्डाबाट बच्चा निकाल्छ। सानो छँदा तक त्यो बच्चा कागकै सन्तान सरह भएर आफ्नो दिनचर्या चलाउँछ र ठुलो भएपछि ऊ एउटा कोइली चरीको रूपमा परिभाषित हुन्छ। त्यसै गरी हामी पनि आवश्यकता अनुरूप आफ्नो लक्ष्य प्राप्ति गर्न, आफ्नो काम बनाउनको लागि शत्रुको पनि सेवक बन्न सक्नुपर्छ भन्ने कुरालाई। योग्य स्थान विषय मान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गा देवता कहलाउँछ। योग्य स्थान विषय र असल ठाउँमा सानो व्यक्तिले पनि स्थान पाउँछ, ठुलो ठाउँ पाउँछ। जसरी कृष्ण गण्डकी एउटा नदी हो नेपालको, त्यहाँको ढुङ्गालाई, त्यसको तट भनेको किनार, उसको तटमा रहेका ढुङ्गालाई देवता भनी जसरी पूजा गरिन्छ, त्यसै गरी योग्य स्थानमा सही ठाउँमा पर्नासाथ सानो व्यक्तिले पनि ठुलो व्यक्तिको दर्जा पाउँछ, असल ठाउँ पाउँछ भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। उपकारी गुणी व्यक्ति, जो उपकारी छ, जो गुणी छ, जो असल छ, त्यो सधैँ निहुरन्छ। ठाडठाडै लाग्ने, ठाडठाडै मै हुँ भन्ने उपकारी व्यक्तिको लक्षण होइन। जसरी फलेको वृक्षको हाँगो ठाडो नभएर केही लचक हुन्छ, तपाईले देख्नुभएको छ, फलेका बिरुवाहरूका हाँगाहरू देख्नुभएको छ। जुन फलेको हुन्छ, फल लागेको हुन्छ, त्यो अलिकति लच्किएको हुन्छ, लचक हुन्छ र नफलेको हाँगो हो ठाडा हुने। त्यसै गरी उपकारी गुणी व्यक्ति पनि सदैव निहुरन्छ, अरू सबैको आदर सत्कार गर्छ, सबैको मान सम्मान गर्दछ र उसले आफ्नो पनि मान सम्मान पाउने गर्दछ। जसरी एउटा फलेको वृक्षको हाँगो नुगेको हुन्छ, त्यसै गरी असल व्यक्ति, उपकारी व्यक्ति, गुणी व्यक्ति, गुणवान व्यक्ति, क्षमतावान व्यक्ति सदैव निहुरिएको हुन्छ, झुकेको हुन्छ। झुकेको भन्नाले यसरी झुकेको होइन, बानी व्यवहारमा झुकेको, नम्र स्वभावको हुन्छ भन्ने कुरा। त्यसै गरी कविताको 12औं श्लोकमा सङ्गले पनि जाँदैन दुष्टको दुष्टता रिस, श्रीखण्डमा बसी सर्प कहाँ हुन्थ्यो र निर्विष। दुष्टको दुष्टता, दुष्ट मानिसको खराबपन, जस्तो सङ्गमा बसे पनि, जति असल सङ्गमा बसे पनि उसको खराब परिपाटी, उसको खराब बानी जाँदैन। जसरी श्रीखण्डमा बसे पनि, जति श्रीखण्ड जस्तो, जसलाई चाहिँ हामीले घोटेर श्रीखण्डको टीका लगाइयो भने राम्रो हुन्छ, त्यो अति बहुमूल्य चिज, अति राम्रो चिज, मान्छेको लागि, अन्य जीवजन्तु प्राणीको लागि अति फाइदाजनक भनेर चाहिँ चिनिन्छ। त्यसै गरी दुष्ट मानिस त्यहाँ बसे पनि, श्रीखण्डमै बसे पनि जसरी सर्प निर्विष हुन सक्दैन, विषरहित हुन सक्दैन, जति राम्रो ठाउँमा राखे पनि, दुधै खुवाए पनि सर्पले तपाईँको चाहिँ विषै निकाल्छ। त्यसै गरी दुष्ट मानिस पनि जति राम्रो सङ्गमा राखे पनि ऊ दुष्टै हुन्छ, उसको दुष्टता र रिस कम हुँदैन भन्ने कुरालाई यहाँ सङ्केत गरिएको छ। मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दुध पान गरी सर्प खाली विष बहाउँछ। कविताको अन्तिम श्लोक। मूर्खका मनमा, खराब मान्छेलाई जति तपाईँले अर्ती उपदेश, सद्भाव, सद्विचारको लागि, सत्मार्गमा हिँड्नको लागि कुराहरू बताउनुहुन्छ, सिकाउनुहुन्छ, उसलाई गाली जस्तै बिझाउँछ। त्यो कुरालाई उसले नकारात्मक रूपमै लिन्छ। जसरी सर्पले दुध खाएर पनि विषै बनाउँछ, अर्को चिज खाए पनि उसले विषै बनाउँछ। दुध जस्तो पवित्र चिज, तागतिलो चिज खाएपछि त विष नबनाएर अर्को चिज बनाउन सक्नु पर्थ्यो, तर त्यसले जसरी बनाउँदैन, विष नै बनाउँछ। आफ्नो स्वभाव अनुसार, आफ्नो जाति अनुसार, आफ्नो गुण अनुसार जसरी उसले दुध खाएर पनि सर्पले विष नै बनाउँछ, त्यसै गरी मूर्ख मानिसलाई, खराब मानिसलाई अर्ती उपदेश दिँदा पनि उसलाई गाली जस्तै बिझाउँछ, उसलाई त्यो स्वीकार हुँदैन भन्ने कुरालाई यो कविताको अन्तिम श्लोकमा कविले सङ्केत गरेका छन्। यो कविता लालित्य कविता सङ्ग्रहबाट साभार गरिएको एउटा कविता हो। भाइ बहिनीहरू, यसरी यो कवितामा कविले हाम्रो जीवन जगतसँग सन्दर्भित भएर विभिन्न कुराहरूको बारेमा बताएका छन्। तपाईँले अवश्य पनि बुझ्नुभयो होला यो कवितालाई। तपाईँले आज यो बुझिसकेपछि यसको अभ्यासमा दिइएको प्रश्न नम्बर 3 लाई आजको गृह कार्य गर्नुहोला भन्दै मैले आजको यो 26औं कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।